घटना घटेको यत्रो दिन भयो, नेपाली कङ्ग्रेसका कोही पनि नेताहरू फिल्डमा देखिनु भएन अनि न घाइतेलाई भेट्न जानुभयो भन्ने पनि छ। यहाँहरू कहीँ पनि जान नसक्नु भएको किन होला?
हाम्रै पार्टीका साथीहरू आक्रमणमा परेको छ, पार्टी सभापति आफैलाई लिन्च गरिरहेको छ। अब त्यो अवस्थामा सबै जिल्लादेखि लिएर केन्द्रसम्म सबभन्दा ज्यादा टार्गेट कसै कोही भएको छ भने नेपाली काङ्ग्रेस, त्यसपछि एमाले हो।
त्यो दलहरूभित्र पनि नेपाली कङ्ग्रेस,
अनि
तर कङ्ग्रेस त फेरि यस्तो कुराहरूमा त डराउँदैन नि त कङ्ग्रेस त।
आफै घरबार बिन जस्तो भएर चाहिँ बसेको अवस्था
तर कङ्ग्रेस पार्टी त राणा फालेको पार्टी, बहुदल ल्याउनका लागि भूमिका खेलेको पार्टी डराउँदैन नि त्यस्ता।
ठिक छ। अब त्यो आफ्नो ठाउँमा छ, हामीले आफ्नो भूमिका खेल्ने ठाउँमा त हामी खेल्छौँ।
फिल्डमा देखिएन भन्नु खोजिरहेको छ।
अहिले तपाईँले चाहिँ त्यहाँ पुग्ने पुगेका पनि होलान्, नपुगेका छन् भन्ने कुरो छैन। तर अब आफै सबै आक्रमणको चाहिँ तारोमा छ। सरकारले भन्दैछ यो चाहिँ पुलिसले चाहिँ कारवाही गर्न थालेलाई पनि छोडिरहेछ, अहिले नगर भनेर आदेश दिन्छ। अनि सुरक्षा कहाँ छ?
तर जुन माहौल बनिरहेको छ त्यो माहौल शान्त बनाउनको लागि त कङ्ग्रेसको नि भूमिका हुनुपर्ने हो नि, होइन सर?
सुरक्षाको अनुभूति कहाँ छ? शान्त कस्तो बनाउने? पहिले कर्तव्य त सरकारको होला नि। उसैको एउटाले म यहाँबाट गलत त्यार निकाल्छु भन्छ, त्यही चाहिँ त्यहाँ सर्वे सर्वा भएर चाहिँ हिँडिरहेछ सरकारको रूपमा, उसैले चलाउने जसरी।
संसद पुनर्स्थापना गर्न पर्ने भनेर केही लिएर यो संविधान विधिहरूसँग छलफल भइरहेको अनि एमालेसँग छलफल भइरहेको भनेर एमालेबाट कुरा आएछ, त्यस्तो केही हो डाक्टर
होइन, कुरा त अब सबै दलहरू सबै विषयमा अब कम्युनिकेसन त राख्नु पऱ्यो नि।
साहब? यो चुनावको विषयमा चाहिँ के हो त डाक्टर साहब? चुनावमा जाने नजाने के हो त्यस्तो
अब अहिले अन्यलै छ, केन्द्रीय समिति बैठक बसोस्। अब त्यसमा अब यसको भरपर्दो पनि छैन, यिनीहरू आफै के चाहन्छन् होइन भनेर मात्रै हुँदैन। यस्तो असुरक्षाको स्थिति बनाएछन्। अब यो लुटपाटको पनि छानबिन अब पुलिसलाई केही नगर भन्छन्, त्यस्तो चाहन्छ।
भनेपछि मेन्टल्ली चाहिँ जुन अहिले भइरहेको छ चुनाव हुन्छ भन्नेमा कङ्ग्रेस आशावादी हुन सकेका छैन।
यस्तो विश्वसनीय चाहिँ आधार पहिलो कुरा त संवैधानिक प्रश्न त आफ्नो ठाउँ छँदैछ होइन।
हजुर
अब त्यसमा त 100 प्रश्न गर्ने ठाउँ छ। त्यसलाई एकातिर पन्छाउने हो भने पनि अब त्यो चुनाव सिरियसली हुन्छ भन्ने, सिरियस छन् भन्ने त्यो किसिमको सङ्केत छैन।
हजुर
जसले यिनीहरू चलाइरहेछन्, जो चाहिँ मान्छेहरू त्यहाँ हाबी भइरहेछन्।
हजुर
अब यहाँ के डाइरेक्ट इलेक्सन हुनुपर्छ, कहाँ यहाँ हुन्छ भन्ने छ।
हजुर।
अब यो उनीहरूले आफू के चाहन्छन्, के गर्नु खोजेका छन्।
जस्तो निर्वाचन आयोगले निर्वाचन कार्यतालिका पनि निकालिसक्यो, दल दर्ताको सूची पनि निकालिसक्यो होइन, उसले गर्न पनि ठाउँ आफूले गरिसकेका छ।
सूची निकाल्दैमा त हुँदैन नि त, त्यसको लागि चाहिँ यथेष्ट अरू आधार तयार गर्नु पऱ्यो। दलहरूसँग अहिलेसम्म नभए कुराकानी गरेको छ, के गरेको छ।
यो दलहरूसँग कुराकानी गर्ने भनेको चाहिँ यता प्रधानमन्त्रीले हो कि निर्वाचन आयोगले गर्दैछ भन्ने?
प्रधानमन्त्रीले पनि हो, आयोगले पनि हो, कसैले पनि त गरेको छैन।
आयोगले त भोलि गर्ला, अब आयोगले गर्ने कुरा त सूचीमै राख्छ होला।
आयोगले पनि हो, प्रधान सबैबाट हुने गर्छ नि त्यस्तो चिजमा त।
कङ्ग्रेसलाई जानका लागि चाहिँ अब सुरक्षाकै कारणले गर्दा रोकियो कि?
होइन, यो त धेरै प्रश्न छ नि, सुरक्षाको मात्रै एउटा केही कारण छैन, संवैधानिक कुरा पनि छ।
हजुर।
अब उनीहरू कति चाहिँ how serious they are, सरकार आफै सबै कुराको मूल्याङ्कन हुन्छ नि त। केन्द्रीय समितिबाट निष्कर्ष निकाल्ने होइन।
तर जनविश्वास जित्नका लागि त यो पनि उपयुक्त अवसर त हो नि फेरि।
हामी उठ्छौँ, त्यसमा दुई मत छैन। पार्टीको कसैले विकल्प खोजेको छ भने त्यो उसमा मात्रै हो, त्यो कल्पना मात्रै हो। आखिर गर्ने हामी कांग्रेस लगायतका दलहरूले नै हो। फेरि उठ्ने हो, फेरि मजबुत हुने हो, फेरि आत्मविश्वास जगाउने हो, त्यसमा दुई मत छैन। त्यसमा we are working on it.
अनि कहिलेसम्म उठ्ला काङ्ग्रेस?
अब कहिले हो, मैले कसरी टाइम लाइन दिनु चाँडै। अब मिटिङ हुन्छ, मिटिङबाट हामी निष्कर्ष निकाल्छौँ, सबै विषयमा छलफल गर्छौँ, पार्टी कसरी अगाडि बढ्ने, राष्ट्रिय रूपमा हामी कसरी आफूलाई प्रस्तुत गर्ने, ती सबै विषयमा छलफल गरेर निष्कर्ष निकाल्छौँ नि। त्यसैको लागि त मिटिङ बसिरहेको।
अब यो सभापतिलाई हटाउनका लागि 40% भन्दा बढीको हस्ताक्षर सङ्कलन भयो भनिरहेका छन्,
यो अहिले चाहिँ सामाजिक सञ्जाल नै सम्पूर्ण जस्तो ठानिया छ होइन। आम मान्छे चाहिँ केही पनि होइन, त्यहाँबाट जे चाहिँ प्रचार गरिन्छ त्यही सत्य हो भने जसरी होइन। अब त्यो किसिम मनोवैज्ञानिक किसिमबाट त्यो किसिमको यति पुग्यो त्यति पुग्यो त्यस्तो केही पनि पुगेको छैन।
उहाँहरूले जे गरिरहनु भएको छ त्यो चाहिँ वैधानिक रूप भइरहेको छैन भन्न खोज्नुभएको?
वैधानिक अवैधानिक तपाईँ आफैले चाहिँ विश्लेषण गर्नुहोस्। पदाधिकारीहरू चाहिँ आफै हुनुहुन्छ। केन्द्रीय समितिको बैठक बस्दैछ, केन्द्रीय समितिको बैठकमा छलफल गर्ने कि अनिखेर चाहिँ सभापतिलाई पब्लिकले लिन्च गरिरहेको छ, त्यसको अब उहाँ चाहिँ बाहिर निस्किएर चाहिँ नआउँदाखेरि चाहिँ हस्ताक्षर अभियान भन्दै हिँड्छन्। अब त्यो चाहिँ कति चाहिँ ठिक हो बेठिक हो, यो खालि वैधानिकताको प्रश्न मात्रै छैन नि।
पुस्तान्तरण अब भनौँ न नेतृत्व हस्तान्तरण गर्न पर्ने कुरा उठिरहेछ।
ए त्यसले पुस्तान्तरण सुस्तान्तरण भन्ने कुरा के हो भने डेमोक्रेसीमा आन्तरिक पार्टीको डेमोक्रेसी होस् या समग्र what people want, बुढो चाहन्छ कि यङ चाहन्छ कि त्यो जनताले डिसाइड गर्ने हो कि कसैले तपाईँले चाहिँ थोपेर चाहिँ हुने त कुरो होइन।
हजुर,
त्यसो हुनाले जनताले जे चाहन्छन् त्यो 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 हुनु पर्यो कि फलानै हुनुपर्छ, मै हुनुपर्छ, म भए मात्रै चाहिँ यो देश चल्छ भन्ने मान्यता त त्यो निरङ्कुश मानसिकता हो।
अहिले जनताले नै माग गरिरहेछन् नि त फेरि।
त्यो मानसिकता नै गलत हो। हामीले गलत गरेका ठाउँ गलत गऱ्यौँ, कमजोरी गरेका ठाउँ कमजोरी गऱ्यौँ, त्यो स्वीकार गर्ने। को हुने भन्ने कुरो पार्टीको जीवनमा पार्टीको चाहिँ आम संयन्त्र छ, त्यसले चाहिँ तय गर्छ। अनि देशको सन्दर्भमा देशको जनताले तय गर्छ।
तर राजनीतिक
जनताले जे तय गर्छ, जनताले चाहिँ कसैले तय गर्यो अनि यो चाहिँ किन गर्यो, मलाई पो गरिदिनु पर्थ्यो भनेर हुन्छ। कहिले बुढा आउँछन्, कहिले ठिटा आउँछन्, आवश्यकताको सिद्धान्तमा चल्छ राजनीति भने। कसैको इच्छा र उसले चाहिँ चल्ने होइन नि, कसैलाई लाग्यो भन्नेमा त चल्दैन। आम नागरिकले, आम जनताले के चाहन्छन् त्यो अनुसार चल्छ नि।
अब यो जुन उथलपुथलको राजनीति देखियो, अब यसको निकास कसरी त? अब केही नेतृत्वको कुराहरू पनि उठिरहेछ।
निकास भने के हो? निकास भने चाहिँ डेमोक्रेटिक प्रोसेसले चाहिँ निकास निस्किन्छ। अहिले जुन चाहिँ यो चाहिँ डिरेल गर्ने ऊ हो, त्यो त त्यो नवयुवाहरूले को त त्यो माग थिएन। उनीहरूको चाहिँ सोसियल मिडिया बन्द गर्नु भएन, सुशासन चाहियो, सुशासन कुराहरू सबै उठाएकै छन्। त्यो चाहिँ उहाँले उठाउनु अस्वाभाविक थिएन, स्वाभाविक हो। तर त्यसपछि जसरी चाहिँ गोली चल्यो, भोलिपल्ट लुटपाट गर्यो, त्यो सबै त अब त्यो किन भयो, त्यो चाहिँ धेरै ठुलो क्वेसन छ त्यसमा, why that happen होइन। त्यो नवयुवाहरूले चाहिँ त्यो माग गरेका थिएन, लुटपाट त्यो चाहिँ आगजनी होस् भन्ने पनि उनीहरूले चाहेका थिएनन्।
तर नि डाक्टर साहब,
तर किन भयो त्यसको चाहिँ यथेष्ट विश्लेषण हुनु पऱ्यो, त्यसको चाहिँ रुटसम्म पुग्नु पऱ्यो नि।
तर यो 23 गते नै अब नेपाली कङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिइदिएको थियो भने यो घटनै घट्दैन थियो पनि त भनिरहेछन् नि फेरि।
होइन, तपाईँ त्यो पनि हाइपोथेटिकल हो होइन, त्यो ठिक हो।
हजुर
अब हामीले चाहिँ अब ओलीजीलाई चाहिँ समयमा खबरदारी गर्न सकेनौँ, उनको आफ्नो जुन सोच शैली छ, सोच्ने तौर तरिका छ, मैले जे सोच्छु त्यो त एकदमै सबैको भलोको लागि सोचिरहेको छु भन्ने उहाँलाई साँच्चीकै लाग्छ होइन। अब त्यसमा कति सत्यता थियो थिएन, त्यसमा हामीले यथेष्ट दबाब दिन सकेनौँ, यथेष्ट त्यो खबरदारी गर्न सकेनौँ। त्यसमा चाहिँ हाम्रा चाहिँ के पदाधिकारी युवा नेताहरू पनि सँगसँगै पार्टी सभापति सँगसँगै मैले अस्ति चाहिँ बोलेकै छु त, मैले पछिल्लो समय त म त नजिक थिएन, मैले त हाम्रा कुराहरू चाहिँ धेरै सुनवाई भएको थिएन। उहाँहरू सबै सामूहिक रूपमा निर्णय लिनुहुन्थ्यो, अनि त्यसको जिम्मेवारी सभापतिमा मात्रै पञ्चायत हुन्छ, उहाँहरू जिम्मेदार हुनुहुन्न त्यसको। त्यसो हुनाले कुरो के हो भने यो चाहिँ खालि कुन बुढा मान्छेले गर्यो कि यो गर्यो भन्ने कुरो मात्रै होइन। कुरो के हो भने जो जो जिम्मेवार छन् सबै ऊ छन्। हामीले यथेष्ट दबाब यथेष्ट चाहिँ उ गर्न सकेनौँ। अब विथड्र गर्नु पर्ने कुरामा कुन बेला गर्नु पर्थ्यो, त्यो त म त यहाँ छँदा पनि थिएन त्यो बेला होइन।
हजुर।
म 20 गते मेरो वाइफको चाहिँ नि रिप्लेसमेन्ट सर्जरीको लागि गएको थिएँ, पछि म फर्केर आएको। त्यसो हुनाले फिर्ता गरे भए पनि अब के हुन्थ्यो हुँदैन थियो, त्यो चाहिँ एउटा अब हुन्थ्यो कि भन्ने एउटा आशा हो होइन। तर अब हुन्थ्यो भन्ने कहाँ अहिले यसलाई छोड्नुहुन्न भनेदेखि के त होइन, हुनु होइन, कहाँबाट के भएको छ या अब यो त विश्लेषण भइरहेछ नि, कुराहरू आइरहेछ नि।
अन्त्यमा डाक्टर साहब, यो नेपाली कङ्ग्रेसको अबको सभापति कसरी होला, मङ्सिरमै अधिवेशन महाधिवेशन होला कि नहोला भन्ने पनि एउटा प्रश्न छ। अर्को भनेको
होइन, कुरा त के छ भने अधिवेशनको लागि हाम्रो चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गर्नलाई सक्रिय सदस्यताहरू टुङ्ग्याउनु पनि त्यो जिम्मेवारी हाम्रो महामन्त्रीहरूलाई नै थियो होइन।
हजुर
फेरि हाम्रो सभापति त ल गर गर भनेर छोडिदिने, ओली टाइपको त होइन, ओलीजी जस्तो मैले सबै लाइन बाई लाइन आफैले हेर्नुपर्छ भन्ने खाले नै मलाई देखाउनै पर्दैन भन्ने हो।
हजुर
त्यो तयारी भएन समयमा होइन।
हजुर
अब मङ्सिरमा अब यो सम्पूर्ण प्रक्रिया पुरा गरेर त अब मङ्सिरमा हुने स्थिति देखिँदैन होइन।
हजुर
तैपनि इमर्जेन्सी मोडमा केही समय चाहिँ लिएर गर्न सकिन्छ होइन। केही थोरै समय चाहिँ थपेर रात दिन एक गरेर लाग्ने हो भने गर्न सकिन्छ।
हजुर।
त्यो एउटा विकल्प हो। अरू के के विकल्प हुन सक्छन् अब केन्द्रीय समितिले छलफल गर्छ।